गर्दथिन् तायदिन कालमा भने यसै गरी ढोल र झेम्टे बजाएर आफ्नो पितृ पुर्खालाई बुझाउने र सम्झने गर्दछन् वर्षका दुई पटक। यानि कि वैशाखी पूर्णिमाको शुक्ल पक्षमा नि उभौली साकेला मनाउँछ भने मङ्सिरे पूर्णिमाको शुक्ल पक्षमा नि उधौली साकेला मानेर आफ्नो तायदिनको पुर्खा यानि कि किराँती पुर्खालाई सम्झने गर्दछन्। विशेष गरेर किराँती राईहरू प्राकृतिक पूजक भएको हुनाले गर्दा वैशाखी पूर्णिमाको शुक्ल पक्षमा उहाँहरू यो साकेला सिल्ली नाचेर आफ्नो पितृ पुर्खालाई बल माग्ने गर्दछन्। विशेष गरेर किराँत राई जातिहरूले अहिलेको स्टेप भनेको सिल्ली मार्न गइरहेका छन्। विशेष गरेर सिल्ली सुरुवात गरेर अन्त्य पनि उहाँहरूले अवश्य गर्नेछन्। अहिलेको सिल्ली पनि उहाँहरूले अन्त्य गर्न लागिरहेका छन्।